कहिलेकाहीँ एक्सरे गर्दा थाहा हुँदैन, देखिँदैन अथवा एमआरआई गर्नुपर्छ भन्ने पनि सुनिरहन्छौँ। तर मान्छेहरू सबै आम मान्छेहरूले अब एक्सरे भनेको के हो भन्ने त सामान्य पहिलेदेखि भइरहेको भएर थाहा अलिअलि बुझ्ने कुरा भयो। अब एमआरआई भनेको कसरी हुन्छ, कसरी चेक गर्ने भन्ने लगभग धेरैलाई थाहा नभएको अवस्था हुनसक्छ नेपालमा। खास यो एक्सरे र एमआरआईमा के फरकहरू छ कि कस्तो खालको फरक छ यसमा?
हजुर, धेरै नै फरक छ। एक्सरे भनेको चाहिँ एक्सरेमा हामीले हेर्ने भनेको हड्डी नै हो, त्यसमा मासुहरू नसाहरू केही पनि देखिँदैन।
अच्छा,
जस्तै कोही आमा आउनुभयो, मेरो ढाड दुख्यो भन्नुभयो, उहाँको खुट्टाहरू झमझमाइरहेको छ, हातहरू झमझमाइरहेको छ, अथवा चाहिँ उहाँले चाहिँ ग्लास समात्दा नि ग्लास खस्छ भने हामीले एक्सरे गऱ्यौँ भने चाहिँ हामीले हड्डी कतिको खिएछ मात्रै हेर्न सक्छौँ।
हजुर,
तर त्यहाँ नसा च्यापिएको त हामीलाई क्लिनिकल्ली थाहा भयो, तर कतिको नसा च्यापिएछ, स्पाइनल कर्डै च्यापिएछ कि के छ भनेर हामीलाई थाहा हो, कुन ठाउँमा च्यापिएछ भन्ने हामीलाई थाहा हुँदैन।
अथवा कुन ठाउँमा च्यापिया छ?
त्यसको लागि कुन ठाउँमा कतिको कुन लेभलमा अब मासुमा अरू केही समस्या छ कि भन्ने कुरा सबै थाहा पाउन चाहिँ हामीले एमआरआई चाहिँ गर्नुपर्ने हुन्छ।